Hello everyone, good morning, सेवा सेवारो and welcome back to my YouTube channel. After long time पछाडि म चाहिँ लगभग 1-2 महिना भइसक्यो होला मैले चाहिँ भ्लग नहालेको, भ्लग भन्दा पनि भ्लग चाहिँ के भनौँ, भिडियो नहालेको। अन्त मेरो चाहिँ युट्युब च्यानलमा थोरै प्रब्लम भएर मेरोमा भिडियो अपलोड गर्नु मिल्थेन। अन्त आजदेखि चाहिँ अब मिल्ने भयो जे होस्। अन्त हिजो आजदेखि भन्दा पनि 4-5 दिन अगाडि नै यो च्यानल is active भनेर आएको थियो। अनि म त मजाले वास्ता गरेको थिइनँ। अनि आज चाहिँ हेरेको अनि भिडियो हाल्नु मिल्ने रहेछ भनेर मेसेज आएको रहेछ। अन्त आजदेखि म चाहिँ भिडियो बनाउँदैछु। साथीहरू, धेरै दिन पछाडिबाट भिडियो बनाएर ल पुरा के बोल्ने, कसरी बोल्ने, के बनाउने नै भइसक्यो, बानी हट्यो, तर अब बिस्तारै बानी हुन्छ। अन्त अब म चाहिँ यहाँ जाँड उठाउनु पर्ने हुन्छ। अन्त अब चाहिँ म जाँड उठाउनु पर्ने हुन्छ साथीहरू, दसैँमा रक्सी पार्नुको लागि। यहाँनिर अघि फिन्चाइदिनु भएको छ आमाले, अनि मर्चाहरू पनि रेडी गरिदिनु भएको रहेछ। अब यसलाई चाहिँ यो मर्चा मोलेर यो बोरामा उठाउनु पर्ने हुन्छ। अब चाहिँ म जाँड उठाउँछु। कस्तो घाम लागेर गर्मी भएर हो, कस्तो हो, अल्छी लाग्छ बे। र अब यसलाई चाहिँ यो मर्चा यसरी छोड्नुपर्छ अनि उठाइदिनुपर्छ क्या। फुलले चाहिँ के के गर्नुपर्ने पर्ने हो। लिम्बूहरूले मात्रै होइन, आज त प्रायः जसले पनि जाँड रक्सी खान्छ, तर ऊ बेलादेखि लिम्बू चाहिँ जाँड रक्सी खाने जात भनेर लिम्बू राई लिम्बू गुरुङ मगरहरू चाहिँ जाँड रक्सी खाने जात भनेर चिनेको हो नि त ऊ बेलादेखि। त्यही भएर जाँड रक्सी भन्ने बित्तिकै मान्छेले छिट्टो राई लिम्बूलाई सम्झिन्छ नि त। त्यो जाँड रक्सी पनि खाने मान्छेलाई मात्रै पकाउनु यताउति गर्नु जाँगर चल्छ होला हौ, नखानेहरूलाई त पुरा अल्छी लाग्छ। साथीहरू मैले चाहिँ जाँड पनि उठाइसकेँ। अब चाहिँ अघि खानासाना खाएर मैले आगो मारेर बसेको थिएँ, चुल्हा पोत्नु पर्ने छ। यस्तो छ, छ्या। उफ। यस्तो छ कामै काम, कामले चाहिँ कहिले नछोड्ने भयो। उफ। अब चाहिँ म चुल्हा चाहिँ पोतिहाल्नु पर्यो। चुल्हा फोहोर भयो भने फेरि खाना सब्जी पकाउनै कस्तो लाग्छ क्या। यस्तो छ है, यस्तो फोहोर छ। उफ, मैले अघि खाना खाएर एक लट सफा गरेको, फेरि यस्तो फोहोर भइहाल्यो क्या, खराब। सुरुमा चाहिँ म यो सफा नगरी चुल्हा पोत्नु पर्यो। मैले त्यो चुल्हा पनि पोतिसकेँ, अन्त यहाँ पनि सफा गरेँ। अब चाहिँ धन्दा गर्नुपर्ने छ। गर्मीको त के कुरा गर्नु, my God. अब चाहिँ मैले चुल्हा सुल्हा पोतिसकेँ, टेबलहरू पनि सफा गरेँ। अन्त चट्ट अब चाहिँ एकचोटि म धन्दा गर्छु, अनि एकछिन आराम गरेर घरहरू गोड्नुपर्ने छ हौ साथीहरू। तर मेरो यो दाँत चाहिँ अति नै खोरे देख्दो रहेछ बे। उफ, ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ धन्दा सन्दा गर्नुपर्ने हुन्छ है। अब खाएर मात्रै भएन, खाएको पनि पचाउनु पर्यो। अझ म धन्दा गर्छु। साथीहरू मैले चाहिँ यति धेरै धन्दा थियो, धन्दा पनि गरिसकेँ, टक्क धन्दा गरेर मिलाइदिएँ। अन्त साथीहरू यो थालहरू चाहिँ मैले हिजो अस्ति भर्खरै ल्याएको इलाम जाँदा, कति महँगो बे यो साथीहरू। यो काँसाको थाल खोरीहरू चाहिँ किनेर चलाउन सकिँदैन जस्तो छ है साथीहरू। सुनको भाउ जति बढ्छ काँसाको थालहरूको पनि उति नै भाउ बढ्दै बढ्दै जाने रहेछ कि क्या हो, लास्टै महँगो भन्दो रहेछ। अनि यस्तो खालको थालहरू चाहिँ छन् चाहिँ हाम्रोमा कति धेरै छ, टन्नै छ, कति टन्नै भन्दा पनि 12-13वटा चाहिँ छ पुरानो थालहरू। तर त्यो थालहरू चाहिँ पहिला पहिलाको बुढो थालहरू रहेछ। अनि कस्तो छ भने साइज चाहिँ नमिल्ने क्या, कोही ठुलो कोही सानो, अनि कोही गह्रौँ कोही पातलो, कस्तो कस्तो खालको छ क्या। अनि मलाई चाहिँ एकै खालको मन परेको। अनि यो चाहिँ सबै एउटै साइजको छ, दामी छ क्या। अनि अब धेरै धेरै त एकैचोटि जोड्नु सकिँदैन, बिस्तारै बिस्तारै अलिअलि गर्दै जोड्नुपर्छ। अन्त मैले यो खालको थालहरू पनि कति धेरै ल्याएको छु, धेरै भन्दा पनि ल्याएको छु 9-10 वटा, तर अब यहाँ राख्ने ठाउँ छैन, यतिले हामीलाई मजाले पुग्छ। अनि यहाँ पनि छ। अब थालखोरी सामानहरू चाहिँ जोडेको जस्तो हुँदैन क्या, त्यही भएर अब थोरै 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 जोड्दै जोड्दै लानुपर्ने हुन्छ यस्तोतिर। अब मेरो धन्दा सन्दा पनि भइसक्यो। अब चाहिँ म पर ठुलो घर सफा गर्नुपर्ने हुन्छ। कुचो पनि रेडी बनाइरहेको छु। अब चाहिँ म कोसिङ्गा लाउनु पर्ने हुन्छ। अच्छा, यस्तो छ। ए, मेरो गोदावरीहरू कोसिङ्गा यस्तो त गर्छ कुखुराले, अनि सबै यहाँ छराएछ चारो, वाक्कै लाउँछ यो कुखुराले त। सुरुमा चाहिँ अब म यता भित्र सफा गर्नु पर्यो। यहाँ अघि जाँड उठाएर हेर्नु न, यस्तो फोहोरै फोहोर छ, सोरिहाल्नु पर्यो।
नानीले त माया लाग्छ आमा, एक कपाल पनि।
साथीहरू, मैले चाहिँ चुल्हा सुल्हा लिपिसकेर माथि बोजूहरू आउनुभएको छ, चियाहरू दिएँ। बोजूहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। मैले चाहिँ यहाँ घर सर पनि सोरसार गरिसकेँ। अन्त साथीहरू, आज चाहिँ मेरो आँगन गोड्ने प्लान थियो, तर मैले गोडिनँ किनभने भ्याएन। अब आँगन चाहिँ म भोलितिर गोड्छु होला। अब पाहुना आउनुभएको छ नि त, हाम्रो चाहिँ बोजू बिमार हुन्छ र दिदीहरू हेर्नु आउनुभएको छ। अनि दिदीहरू चाहिँ अब अहिले नै जानुहुने अरे। कति बजिसक्यो? 4 बजिसक्यो, अब जानुहुने अरे। अनि म खाजाहरू बनाउँछु अनि दिदीहरूलाई खाजाहरू दिइहाल्छु, अनि दिदीहरू जानुहुन्छ। अनि त्यही त हो, खाना सब्जी मेरो काम त। अब चाहिँ म खाजाहरू बनाउनु पर्ने हुन्छ। यस्तो छ त्यही मैले रोपेको फुलहरू सब घाम बेसी लाग्छ कि सब मर्छ। रोप्नु चाहिँ रोपेको यस्तो छ, यो मरिसकेको छ ओइलेर। यो चाहिँ बाँचेछ, यो मर्दैछ यस्तो छ। यहाँ चाहिँ यो धान चाहिँ दसैँको लागि हामीले सुकाएको हो, अनि 3 बोरा सुकाएको छ। अब यति सुकेपछि दसैँलाई पुग्छ। अनि यो चाहिँ मैले भर्खरै रोपेको यो फुलहरू कति 4-5 दिन मात्रै हुँदैछ। पहिला यहाँ पट थियो, त्यो पट चाहिँ मैले सारिदिएको। अनि यिनीहरू चाहिँ अलिक अस्ति नै रोपेको, यिनीहरू चाहिँ फुल्ने बेला आउनु आँट्यो। बाजे चाहिँ यहाँ दुबो केलाइदिँदै हुनुहुन्छ। यो दुबोमा कस्तो झारो छ नि त, अनि बाजे दुबो केलाउँदै हुनुहुन्छ। आयो, बाजे चाहिँ यहाँ दुबो गोड्दै हुनुहुन्छ है।
एकदमै खान लौ है।
दबाई छैन बाजे अहिले, दबाई छैन, अब भरे खाना खाएर मात्रै छ।
के
होइन, खाना खाएर अब जानुभएको? सक्नुभयो तिमीले धान गोडेर सक्नुभयो?
झारो
ए बाजे भिडियो बनाइदिन्छु भनेको।
झारो निकाल्दैछु।
यस्तो छ यो घरमा। अब यो कलर लाउनु पर्ने छ भोलि।
हेर न,
बाजेले अहिलेसम्म खानै।
भात त पच्नु परेन, भात खाएको अलिअलि।
यस्तो छ त यो कुखुराहरूले नि यो मेरो फुलहरू खासमा उँभो लाग्नु नदिएको हो कि,
यो कामै यति सकिनँ नि।
मार्दै खाइदिनुपर्छ अब दसैँमा। साथीहरू, मैले चाहिँ बाजेलाई टिकटक पनि बनाइदिएँ। बाजे कस्तो लाग्यो? यो केलाउँदै हुनुहुन्छ। अन्त मैले चाहिँ यिनीहरू केलाएको, यतातिर पनि केलाइसकेँ, बाजेले चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ।
झारो फेर्दैछु यहाँ केला। ए
बाजे यसो गर्नु त, यसो गर्नु न,
ए
म त कति सेतो हौ, म कति सेतो यहाँ हेर्नु न।
कहाँ सोध्यो नि, अनि म कालो अनि के।
ल बाजेसँग एकछिन भिडियो बनाएँ, टिकटकहरू बनाएँ। अब चाहिँ दिदी जानुहुने अरे, म खाजा दिनुपर्ने हुन्छ। बत्ती पनि छैन हौ आज त। थम्बनेल यो चाहिँ मैले अस्ति नि दसैँको लागि ल्याएको थिएँ, खोल्नै सकिनँ हौ। यो कसरी खोल्छ साथीहरू मलाई थाहा भएन, खोल्नु पनि सकिनँ। यो यसरी फनी फनी चाहिँ यसरी घुम्छ तर खोलिँदैन क्या।
आए खुल्दैन हौ। यस्तो भयो तर खोलेन। यो यस्तो भयो त। बल्ल खोल्यो। मेरो लुगाहरू पनि यहाँनिर यत्तिकै छ, उठाउनु पर्ने। कोसँग आएको अरे भाइ? त्यो भाइ चाहिँ आमिङ दादासँग आएको अरे। लो आइज, चिची दिन्छु भन्नु यहाँ। ऊ यहाँ को छ? यहाँनिर को छ? डल्लु यता यहाँ को छ? अब यहाँ हेर्नु न यहाँ। अब दादा आयो। ला कसले सु गर्यो यहाँ? यहाँ कसले सु गर्यो? कसले सु गर्यो? ल आउनु त। कसले सु गर्यो? खै म खोलिदिन्छु यो। जुवा गर्नु, जुवा नमस्ते भाउजू भन्नु त। आमामामा ल आउनु त। ल कति ज्ञानी हो। छिट्टै गर्नु चाहिँ। मेरो चाहिँ फुपूहरू पनि आइपुग्नु भयो। अनि यो कान्छी फुपूलाई र यो रक्सी माइली फुपूलाई, अनि फुपाजूले चाहिँ फेरि जाँड रक्सी खानुहुन्न क्या। अनि फुपाजूले बियर, अनि दिदीले फेरि रम रक्सी खानुहुन्न। यो छानेको जाँड तोङबा नि लगाइदिएको, तोङबामा खानुहुने अरे। यहाँनिर छ छानेको जाँड चाहिँ खानुहुने अरे। अब म बोलाएर दिन्छु। अनि यहाँ मेरो चाहिँ यहाँ खाना पनि पाकिसक्यो। मैले यहाँ दाल अघि नै बसालिदिएको थिएँ, दाल पनि पाक्यो होला। अब यहाँ तरकारी पकाउँछु म, कराही रेडी छ। साथीहरू मेरो चाहिँ खाना रेडी भयो, दाल पनि रेडी भयो। अन्त यहाँनिर सब्जी उम्लिँदैछ, बत्ती छैन हौ आज, त्यही भएर अँध्यारो छ। अब म एकछिनमा यो काटेर मसिनो काटेर हाल्छु। यो चाहिँ भोटे धनियाँ भन्छ हौ, कतिलाई त थाहा छैन होला। अब चाहिँ मेरो सब रेडी भयो। पानी फेरि अहिले पानी पऱ्यो हौ, यस्तो छ। यतातिर पनि पानी आइ नै रहेछ, धारामा पनि पानी खेर गएर रहेछ, पानी आउँदैछ। त्यही बसेर खानुपर्ने हुन्छ। अब यो खानुपर्ने हुन्छ साथीहरू। त साथीहरू मेरो चाहिँ खाना खाने बेला भयो, सबैलाई खाना दिइसक्यो हो। अन्त अब चाहिँ म खानु आँटेको। फेरि कस्तो खाना खाने बेलामा पानी आयो, करेन्ट पनि ठ्याक्कै गयो। मासु अन्त धनियाँको चटनी। साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ हो। पिरो, ओ my God. साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ, तर पिरो कालो लागेछ। यो सबै पोलिरहेछ। तिनवटा अकबरे खर्सानीको धनियाँसँग म अचार बनाएर खाएको। फेरि अब चाहिँ म धन्दासन्दा गरेर किचन सोसार गर्नुपर्ने हुन्छ साथीहरू। खाना त मैले 4:30 5 बजीतिरै पकाइसकेको, तर के गर्दा के गर्दा खाना खाइसक्दा चाहिँ 6:30 7 नै बज्नु लागिसकेछ। अब सोसार गर्दा, धन्दासन्दा गर्दा, हातखुट्टा धुँदा, ओछ्यान बस्दा 8 8:30 नै हुने रहेछ। साथीहरू हेर्दै गर्नु होला, म सोसार गर्छु। धन्दाहरू पनि मिलाइसकेँ, ग्यास चुल्हा पनि पुछेँ, अन्त यो चुल्हाहरू पनि सफा गरेँ, अनि यो टेबलहरू पनि सफा गरेँ। चाहिँ मेरो बेलुकाको काम सक्यो। अब चाहिँ हात खुट्टा धोएर सुत्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ। अब गर्मी त के भन्नु र, यस्तो गर्मी छ कि अब चाहिँ म हात खुट्टा धोइहाल्नु पऱ्यो। हेर्दै गर्नु साथीहरू, मैले चाहिँ खानासाना खाएँ हो। अब सुत्नु पर्ने हुन्छ, गलियो यहाँ कपालले यस्तो आउँदैछ। मोइस्चराइजर लाउनु पर्यो। त्यति नै हो, अलिअलि स्याहार्नु पऱ्यो नि थोप्सहरू। यो लाइन हान्छ कस्तो जाडो महिना अहिले पुरा ड्राई भइहाल्छ फेसहरू। यति नै हो मेरो फेस केयर, योभन्दा बेसी गर्नु हुँदैन।